Hello everyone, welcome back to my new vlog. Just आजको भ्लगमा तपाईँलाई स्वागत छ। तपाईँहरू सन्चै आराम हुन्छ होला, म पनि फिट एन्ड फाइन छु। बिहानै उठेर टोटल्ली कामसाम गरिसकेर अहिले चाहिँ के गर्नु लाग्यो भन्दा बिहान टोटल्ली काम त केही पनि गरेन, किन भन्दाखेरि बिहान भर्खर मात्रै उठेर अनि मुखसुख धोएर केही पनि काम गरेको छुइनँ। आज चाहिँ हाम्रो चाहिँ खतरा हुनेवाला छ। म चाहिँ सपनामा देख्दै थिएँ झापा, झापा म गइरहेको, झापा गएको देखिरहेको थिएँ सपनामा। अनि म चाहिँ झापा जानुपर्ने बेला भयो भनेर भन्न सक्दिनँ साथीहरू, भन्न सक्दिनँ। किन भन्दाखेरि झापामा चाहिँ आज चाहिँ म जाँदिनँ, पछि कुनै दिन जान पर्ने हुन्छ त्यतातिर। अनि अहिले चाहिँ झापाको लागि चाहिँ त्यो मैले त्यो भिडियो हालेको थिएँ नि त, त्यो आरुबडा खाएको खाएको खतरा हालेको छ। झापामा चाहिँ खान मन लागेर क्या आरुबडा। अस्ति हामीले लिची लिएर गएको, बबाल खायौँ। अब आरुबडा हाम्रो गाउँको सिजनमा चाहिँ, अहिलेको सिजनमा चाहिँ आरुबगडा चाहिँ धमाधम भएको कारणले गर्दाखेरि चाहिँ झापामा चाहिँ आरुबगडाहरू चाहिँ हुँदैन। त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ आरुबगडा टिपेर, सब्जी टिपेर, सब्जी भनेको इस्कुसको मुन्टा टिपेर, अनि एक बोरा आलु लगाएर, अनि अरू सबै के के सामानहरू पुरा यहाँ भएको जति लसुन ससुन लगाएर सब चाहिँ आज लगाएर झापातिर आज हामी सामान पठाउनेवाला छौँ साथीहरू। सामान चाहिँ अन्जालीलाई पठाउनु लागेको। अनि अब चाहिँ म निक्लिनु लागेको भनेको अरू त मम्मीले टिप्दै हुनुहुन्छ र म चाहिँ अहिले चाहिँ आरुबगडा लिनको लागि जाँदैछु। त्यसमा नि हामीले एक कार्टन ल्याउनु पर्ने हुन्छ, एक कार्टन ल्याउनु पर्ने हुन्छ। परतिर जान्छ कि 7 किलोमिटर भनेर भन्नुहुन्छ अस्तिदेखिको, तर होइन, हामी 7 किलोमिटर जान्दैनौँ। किन भन्दाखेरि त्यहाँ गयो भने चाहिँ एकदमै ढिलो हुन्छ, मलाई एकदम ढिलो हुन्छ, धेरै ढिलो हुन्छ मलाई। त्यसै कारणले गर्दाखेरि यहाँ परतिर चाहिँ हाम्रो दिदीहरूकोमा चाहिँ पाक्नु चाहिँ पाएछ, तर त्यस्तो खतरा चाहिँ पाएको छैन, ठिक्कको मात्रै भएको छ। त्यो ठिक्कको भनेको चाहिँ झापा पुग्दा चाहिँ गर्मीमा चाहिँ एकदमै पाकेको हुन्छ। त्यस कारणले गर्दा यहाँबाट जाँदा जाँदा पाक्छ। त्यही भएको कारण चाहिँ अब निक्ल्यौँ। आजको सिन हेर्दै सनसेट पनि बबाल निक्लिन्छ या। अघिसम्म त सनसेट बबाल लागेको थियो, अहिले आएर चाहिँ एकदम एकदम कस्तो कस्तो नराम्रो नराम्रो देखिरहेको छ। हेर्नु सनसेट, आजको सिन हेर्दै या ड्याङ। आजको सिन चाहिँ यतिको मात्रै छ। सनसेट अघि खतरा लागिरहेको थियो, तर त्यो कुहिरोले छेक्यो, यतिको छ आजको सिन। मकैमा पनि ठुल्ठुलो भइसक्यो। अब हामी जाने भनेको ऊ परतिर हो, अस्ति देख्नु भएको थियो नि त्यतिखेर, त्यतातिर जाने। ल, हाम्रो मम्मीलाई त जहिले देखि नै रहनु भएको तपाईँहरूले, तर हाम्रो मम्मी चाहिँ यहाँ आउनुहुन्छ र काम गर्दै हुन्छ, के गर्दै हुन्छ र आज के पठाउने, कसलाई पठाउने?
अन्जा दिदी छोरीलाई।
हाम्रो मम्मी चाहिँ यहाँ आउँछ सामानहरू पठाउने र अनि यतिमा चाहिँ हामीले ल्याउनु पर्ने छ। एक कार्टन चाहिँ हामीले ल्यायो भने चाहिँ इनफै हुन्छ। त्यतातिर पनि बाँड्छ पनि नि त, एक बोरा पठायो भने चाहिँ फेरि बिग्रिन्छ, खाइसक्दैन, नसकेपछि त बिग्रिहाल्छ नि साथीहरू। अनि फेरि एउटा हेर्नु, यो चाहिँ फेरि हाम्रो फुची। अब यो चाहिँ अब रङरूपै गइसक्यो भन्ने जस्तो भएर चाहिँ एउटा चाहिँ छुट्टिसकेको छ। बिहान बिहानै सुन्दा त्यस्तो मिठो गनाउँछ यो त, आमामा, यहाँ आएर सुँघ्नु ल, यस्तो दामी गनाएर हुन्छ। सनसेट पनि बबाल बबाल लाग्ला जस्तो भएर त्यो कुहिरो हटिदिनु नि, कस्तो के कुहिरो त आमाको आएको कि आमामामा। अनि तपाईँ हानिदिन्छु म, हानिदिन्छु है, हानिदिन्छु साथीहरू, म यसले हानिदिन्छु है। आम्मा है, अब लाग्यो दादा, दादा लागेपछि त के काम छैन। मेरो आरुबगडा भनेको चाहिँ फेभरेट हो कि फेरि मेरो साथीहरू। अनि अहिले गएर नि फेरि पानी सानी खान्छ नि, तर आरुबगडा चाहिँ म खाइदिन्छु फेरि। खाइदिन्छु दादाले, खाइदिन्छु, खाइदिन्छु। पानी परेर हेर्नु न, हिजो पानी पऱ्यो कि, पानी परेर नि यतातिर सबै खौला खौलामा सबै पानी परेको छ, पानी बसिरहेको छ कि सबैतिर त्यो खाल्टातिर सबै पानी के भएर अडेको त्यो कुन त्यो त्यहाँनिर माटो हाल्दै भए चाहिँ हुन्थ्यो, तर हामी माटो लाउन भ्याउँदैनौँ। हेर्नु नि साथीहरू, यहाँ पनि पानी नै पानी छ, के भन्नु मैले। घुमन्टार टाढ छ, त्यही भएर अस्ति त के भयो भन्दाखेरि हाम्रो घुमन्टारमा त्यो ठुलो पानी परेको बेलामा त हाम्रोमा त आलै भएको थियो क्या। त्यो कतै पनि जाने ठाउँ नभएपछि त्यो सम्म भएपछि चाहिँ आलै भइसक्यो भएको थियो क्या झापातिर जस्तै। अब चाहिँ सनसेटले काम गरे जस्तो छ। अब सरले चाहिँ उठाइसकेपछि हेर्नु पर्ने हुन्छ फेरि त्यहाँ गएर। होल, होल, होल हेर्नु न, होल एरियातिरै आम्मामा, कति धेरै त्यो मकैहरू ठुल्ठुलो भइदियो कि सबैतिर जमरा समरा निक्लिसकेर। अब चाहिँ फेरि फल चाहिँ लागेको छैन फेरि साथीहरू, फल चाहिँ लागेको छैन क्या। फल चाहिँ जमरा यत्रो, जमरा यत्रो छ नि त, यो जमराको त फल हुनुपर्ने, फल सल केही पनि छैन, तर जमरा चाहिँ लागिरहेछ फेरि। के हो, के हो यो भन्नै नसकिने, कति अग्लो अग्लो। यो चाहिँ फेरि हाम्रो लोकल हो। अनि अर्को हाम्रो अर्को सानसानो भने त्यो हाम्रो घरमा भएको थियो नि सानसानो, त्यो चाहिँ उ त्यो हो कि कृषि मकै हो, त्यो चाहिँ सानसानो हुन्छ, त्यो चाहिँ हाम्रो हाइटको हुन्छ, हामीभन्दा अलिक ठुल्ठुलो जति मात्रै हुन्छ। तर यो चाहिँ ओभर हामीभन्दा 2 फिट, हामीभन्दा माथि हुन्छ कि 2-3 फिटै माथि हुन्छ यो त। यो घर हेर्नु भने चाहिँ छोडेको घर हो खासमा भन्नुपर्दाखेरि। यो छोडेको घर हो, तर यो चाहिँ कसले राखेको यहाँ? यो त फेरि त्यो लुगा सिलाउने मिसिन हो, मिसिनको त्यो राख्ने टेका हो। अब यहाँ आएपछि त दिदीलाई धेरै माग्नै पर्दैन कि, फेरि डाइरेक्ट गएर टिप्दा भइहाल्यो। छैन त नि, सबै झरेको। आम्मा, लु, अस्ति कति धेरै थियो, तर अहिले चाहिँ अस्तिको भन्दा कम भएछ, सबै झारै के हो यार। हेर्न अब एक बाइट खानुपर्ने हुन्छ कतातिर। हामीलाई चाहिँ यतातिर फलेर चाहिँ। वाउ। बिहान बिहानै केही नखाएर खाँदा हुन्छ होला। टिप्नु सकाउनु ल। टिम, टिम, एक कार्टन लगाउँ भनेको।
भुलेको थियो। चढ्न चाहिँ सजिलो छ फेरि, यहाँ टक्क बस्यो भने इजी। आफ्नै त्यतिको भएपछि नमागिकन चढ्दा नि हुन्छ। आमामा साथीहरू, यो कार्टन अडिन्छ त, कार्टन चाहिँ अडिनु अलिक गाह्रो गाह्रो पर्ला जस्तो भयो क्या यहाँ। अरू त त्यस्तै त्यस्तै हो, कार्टन अडिनु चाहिँ गाह्रो पर्ला जस्तो छ। यहाँ यतिको पठाइदियो भने चाहिँ झापाको चाहिँ ओभर राम्रै हुन्छ है। यतातिर पनि छ। ओहो, यो त फेरि कचाकै भइहाल्यो दि। छ्या, त्यो कुहिएको रहेछ हौ, छ्या। हेर्नु यहाँ यो यसमा चाहिँ लक्ककै रहेछ यहाँ। आम्मामामा, बट्ट म त यहाँतिर पाएको छैन होला भनेको त पुरै पाएको रहेछ त हौ। के भन्नु मैले? कतिजना खानु मन लागेको छैन, अन्दाजले खानु मन लाग्यो क्या यही देखेर, मेरो यही देखेर। अस्तिदेखि म खतरा तान्ने भइसक्यो कि। हेर्नु ल, यसलाई म कस्तो मजाले तान्दैछु। यहाँ झुप्पै फलिरहेको छु नि, यसलाई म तान्नुपर्ने हुन्छ। हाँगा नभाँचिकन ट्याक्क राखेर यसलाई चाहिँ मैले के टेक्निक गरेँ भन्दाखेरि त्यो तल चाहिँ मैले त्यता तल फालेँ, त्यो नअडिँदो रहेछ क्या। अनि यसरी यहाँ त्यसरी यहाँ लगाउने। पट्टापट्टिमा हामीले यसरी गर्थ्यौँ कि, अनि यो चाहिँ पुरा यस्तै थुकले नै सबै बिग्रिन्थ्यो क्या लुगा। यो टिप्नु चुपर्दाखेरि टिपे जस्तो भइदियो त। कोही आउँछ कि? त्यो छिटो छ, छिटो छ, घर यहीँ छ, घरमा मान्छे घन्टा अनि म हजुर। दर्शन। चढ्छु। अनि कसरी नि, अनि झापा पठाइन आँटेको नि?
कसलाई?
अन्दाजीलाई। झापा सामान मात्रै, सामान मात्रै। होइन, अप्ठ्यारो भएको त्यसमा नथामिने रहेछ नि त।
हामी लानु है, कति बेला?
छ, छ, म ल्याइदिइहाल्छु नि अरू ठाउँबाट नि। पर पर नि छ त्यहाँ, अन्त अलिकति नजिक अलिक छिटो भयो नि त। अँ, तपाईँहरू पाएको छैन जस्तो लाग्यो नि त। हेर्नु, आमा। हैट, कराइहाल्यो त यार। कराएको नि जस्तो यो चाहिँ फन मात्रै हो है साथीहरू। हेर्नु न आमा, के फल्यो के? झुप्पै फल्यो त। तेरी तेरी बाहों में निकल के। हट, कतिजनालाई खानु मन लाग्छ होला यो। यता पनि एक बोरा जति पठाइ त हुन्छ साथीहरू भनिरहेको छ होला कतिजनाले, कतिको मनमा त्यस्तो लागिरहेको छ, तर म त्यस्तो गर्न सक्दिनँ। तपाईँहरू यहाँ आयो भने चाहिँ दिन सक्छु। यसलाई तल सिफ्ट गर्नुपर्ने होला। अब यसलाई यतातिर राखिदिउँ। एक परसमा धेरै होइन, यति मात्रै पो भएछ। अब निकै परस पो चाहिँदो रहेछ त। फेरि यहाँबाट यतातिर। आम्मा, सनाजीले त मेरो लागि त फेरि यस्तो खुरुङ, यसलाई के भन्छ साँच्ची? यसलाई त के भन्छ?
झोला, भिर्ने झोला।
भिर्ने झोला। के ल्याइदिउँ कोसेली भिर्ने झोला भन्दा झापाको मान्छेले, अब झापाको मान्छेले भिर्ने झोलामा चाहिँ हामी यो पठाउँदैछौँ। भाँचिँदा भाँचिँदैन नि। भाँच्यो भने चाहिँ उता फेरि लडाइँ हुन्छ साथीहरू। भिर्ने झोलामा के ल्याइदियो कोसेली, यही ल्याउनु पर्ने बेला कोसेली चाहिँ। एउटा खाइदिउँ न, अलिक पाएर भिर्ने के ल्याइदिउँ कोसेली भिर्ने झोलामा भन्ने जस्तै अब लय त मिलाउनु पर्यो। ए, भिर्ने झोलामा धेरै होइन, अलिअलि छ है, अलिअलि एक झोला निकालिन्छ यहाँबाट नि। यी हेर्नु न, आम्मामा, अङ्गुर जतिकै झुम्पा छ क्या। फिदिम नगरपालिका वडा नम्बर 8 मै पर्छ यो पनि साथीहरू।
यस्तो दामी चाहिँ झुम्पा झुम्पा झुम्पा। अङ्गुर चाहिँ यसरी झुम्पा परेको देखेको थिएँ मैले, तर यो पनि झुम्पै छ है। आम्मामा, यहाँ त तिनवटा मात्रै, मैले तिनवटा मात्रै हाँगा भादिएको। सरले चाहिँ अर्को साल चाहिँ नखाने भनेर भनिहाल्यो, फेरि प्रश्न हानिहाल्यो क्या साथीहरूले। झुम्पा, यो चाहिँ झुम्पा चाहिँ लरक्क झुम्पै लानुपर्छ है, अलि मजा आउँछ कि। चिप्ले किरा खाने सन्ना दिदी? खानु खानु। यहाँ रहेछ साथीहरू चिप्ले कुरा चाहिँ। अस्ति मैले खोजी खोजी खाएको थिएँ, तर यो चाहिँ अलिकति सिङ भएको रहेछ क्या, यो चाहिँ खानु हुँदैन फेरि। सिङ भएको चाहिँ यो चाहिँ बुढो हो। ल्या हेर्नुहोस् न ल, आम्मामा, झुम्पै छ नि एक झुम्पा। यसलाई चाहिँ यता राखौँ एकछिन। अरूभन्दा नि यो एउटा झुम्पा चाहिँ मलाई बबाल लाग्यो क्या। यो चाहिँ एक झुम्पा छ अनि सर्लक्क परेको नि। अब भिर्ने झोलाबाट खन्यौँ यहाँ, अब चाहिँ अलिक धेरै हुन्छ कि बा। यति चाहिँ भयो। अब लिएर आउनु दिदी लु, सबै लु, लोडिन्छ फेरि। ऊ यहाँ चिप्लिँदैछ, चिप्लिँदैछ।
ए, पानी हाल्नु।
लड्छ होला खैदिनु त। यतिको चाहिँ नर्मल खालको, यो चाहिँ पाक्छ लाँदा लाँदै। समयमा आऊ बिरुवा लैजाऊ भन्दा मानेनौ, अहिले आएर चाहिँ आमा त्यहाँनिर हेरेर मात्रै हुन्छ। यी यतिको आम्मा फलिरहेको छ, तर यो चाहिँ टिप्न सकिँदैन रहेछ, यो चाहिँ टाढा भयो। यता नि लक्कै छैन। यो चाहिँ अलि पाएको छैन यो तल तलको, यो चाहिँ झापामा पुग्दा पुग्दै पाक्छ, त्यस्तो राम्रो हुन्छ यो चाहिँ। यो चाहिँ अलि टिप्न न, यो चाहिँ कसलाई ल्यायो सपना दिदी?
झापाको ठुलो बढी आमाहरूलाई।
ठुलो बढी आमाहरूलाई यो चाहिँ हामीले एक ठाउँको चाहिँ राख्ने भयो कि यति झुम्पा चाहिँ, यति चाहिँ। अब त पुग्छ होला हौ, यहाँबाट निकाल्दा त। अब यसको निकालौँ। आहा। बढिया न, यति नै मात्रै, यति भयो भने इनफ भयो। बाँड्नुपर्छ यसले। बाँडेर के चाहिँ प्याक गरेर पठाइहाल्ने क्या झापातिर।
कसले पुगेर लाने हो अहिले?
म रान्डर्समा अब।
एकछिन कार्टनमा नि।
कार्टनमा। यो कार्टनै पठाइदिने हौ।
ए, उ त्यो लाउनु पर्थ्यो नि, यसको कार्टनको च्यातेर।
होस्, होस्, पर्दैन। यति भए हुन्छ। यो अब गएको मात्रै। अब के गर्नु त, यति अब लगेर गयो, काँधै गल्ने रहेछ। थोरै पुग्दा पनि भर्खरै निक्लिन्छ, भर्खरै निक्ल्यो कि साथीहरू, तर काँधै गल्ने रहेछ कि त्यो। यो चाहिँ फेरि पानी नै पानी हुन्छ कि, पानी बेसी हुन्छ कि यसमा। कम्तीमा नि यतिमा 20 केजी होला, अनुमानित 20 केजी जस्तो लाग्यो मलाई। भनेर म भन्दिनँ, 10 केजी चाहिँ होला। 10 केजी हुँदा नि यस्तो काँध त कस्तो खतराकै बनाइदियो क्या। हेर्न, यहाँ चाहिँ मैले यो तिनवटा हाँगा चाहिँ मैले यसरी ल्याइदिएँ कि। आमामा। झापाली मान्छेहरू यसपालि खुसी हुने भयो। दादाले पठाइदियो अर्ग्यानिक माल, लोकल, एउटा विषादी प्रयोग नगरेको। अरू ठाउँतिर चाहिँ विषादी प्रयोग गरेको हुन्छ होला, हाम्रो ठाउँमा चाहिँ केही पनि फलफुलमा चाहिँ कुनै पनि विषादी प्रयोग गरेको हुँदैन। त्यो खालको फलफुल चाहिँ हामीले पठाउँदैछौँ। यस्तो मिहिनेत लिएर आएको छु, तर प्लाट्ट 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 एउटा पुटुक पुटुक झरेर चाहिँ क्या भुइँतिर। यो के भएर हल्लिएर यो हाँगाको चाहिँ झरिरहेछ। लु, लु, मै, मै, पक्रिन, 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 पक्रिन।
हजुर, कहिले छिर? ए, के गर्छ सबै चाले झार तल।
पक्रिनु यो चाहिँ।
आमा, यिनी के गर्नु हे क्या पक्रिनु?
आमा, मम्मीले पक्रिन सकेन साथीहरू। गरौँ, यो चाहिँ फटाक फटाक झरेको झरेको गर्छ क्या। एक दुईवटा दाना दाना। ल, हाम्रो सामानहरू रेडी हुँदैछ। यहाँ यति यो त भइहाल्यो। अब अरू चाहिँ कहाँ छ सबैको सामान?
अब सामान गाई धुने, गाई धुएर अनि पर इस्कुस मुन्टी बिला।
हाम्रो गाई धोएपछि, मेरो चाहिँ फेरि गाई धोएपछि मात्रै साथीहरू काम चल्ने भयो। गाई फेरि धुनै पऱ्यो के, जसरी भए पनि। त्यस पछाडि गाई पनि धोएँ। गाई धोएपछि फेरि गाई चाहिँ फेरि मेरो जहिले डेली कामै पर्छ। अनि त्यस पछाडि हेर्नु, यो चाहिँ गर्नुपर्ने बेला क्या। यो भनेको चाहिँ लक लक परेको इस्कुसको मुन्टै चाहिँ हामीले टिपेर यो चाहिँ पठाइदिनु पर्ने हुन्छ। यो चाहिँ फेरि यतिखेर चाहिँ त्यहाँ फेरि राम्रो हुन्छ नि त। फेरि यो चाहिँ फेरि मान्छेहरूलाई देखेर आम्मामा मुन्टा, इस्कुसको मुन्टा मलाई पनि पठाइदिनु न भनेर भन्छ होला, कतिजनाले कमेन्ट गर्छ होला, होइन? हुन्न हजुर, हुन्न भनेर म भन्छु फेरि। मसँग लपर्न तपाईँलाई त म त नि यस्तो माया गरिदिन्छु कि, यस्तो माया गरिदिन्छु, पागल बनाइदिन्छु कि मायाले नै, मायाले त्यस्तो माया गरिदिन्छु कि म। यी। त्यस्तो अनि यस्तो यस्तो त सब्जीहरू यस्तो मजाले पठाइदिन्छु, हरियो हरियाली, यस्तो हरियाली सब्जीहरू पठाइदिन्छु। अनि यो के मुन्टा यहाँ यहाँ छ, यस्तो यस्तो टिप्नु पऱ्यो मुन्टाहरू, टुपी टुपीमा भएको मुन्टाहरू। हामीले यसलाई हामी एक मुठी बेच्दाखेरि समथिङ हामीलाई फिदिमतिर बेच्नु पऱ्यो भने त्यो अब ठुलो पसलमा बेच्नु पऱ्यो नि हामीले कति भने यस्तो समथिङ कतिवटा भने 8वटा जति हुन्छ होला, त्यसलाई नै पर्छ 20 रुपियाँ पर्छ हामीलाई। उनीहरूले कति 40-50 रुपियाँमा बेच्छ कि, त्यति महँगो छ मुन्टा त अहिले। किन भन्दा अहिले मुन्टाको सिजन आएको छैन नि त, अहिले भर्खर सुरु हुँदैछ। सुरुमा चाहिँ जे पनि कुराहरू पहिलोचोटि चाहिँ धेरै नै महँगो हुन्छ कि, त्यही भएर उता पठाइदिँदा पनि राम्रो हुन्छ। मलाई त बडा धेरै मिठो लाग्छ, तपाईँहरूलाई के कस्तो लाग्छ? मुन्टा चाहिँ यहाँ हामीले यति बनाइसक्यौँ नि। यहाँ पो मुन्टा कति धेरै हेर्नु न आमा, यही यहाँ माथि छ, यी यहाँ फेरि यहाँ फेरि यहाँ अनि यहाँ फेरि अनि फेरि यता अनि फेरि यो पनि यो, त्यसपछि यो, त्यसपछि यो, त्यसपछि यो, त्यसपछि यो, त्यसपछि यहाँ माथितिर छ यहाँ, त्यसपछि यहाँ यहाँ यहाँ। आम्मा लु अर्ग्यानिक माल चाहिँ आम्मामा कति धेरै हो। यसलाई लगेर फेरि यतातिर यहाँ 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 यहाँ, अब यहाँ यहाँ यहाँ, यसलाई पनि यतातिर यहाँ यहाँ रहेछ, यसलाई पिडिक्कै यहाँ अलिकति भएन यहाँ, यहाँ पनि पिडिक्कै यहाँ छ, यसलाई पनि पिडिक्कै यहाँ ए यहाँ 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 यहाँ। कस्तो तल बसेर गरेको आम्मामा, बुझ्दैन उनी, देख्दै नदेख्ने क्या मन्टो हेर्नु। अहिले चाहिँ देखेँ नि त मन्टै मन्टो त हेर्नु त, यो त ठुलो मन्टो, यसलाई त के यसरी हान्नु पऱ्यो नि त। दाले अब चाहिँ मन्टो टिप्छ कि यसरी यसरी यी। अब यो नि त मन्टो टिपायो भनेको चाहिँ साथीहरू, यसलाई चाहिँ मन्टो टिपायो भने चाहिँ कि यसरी यसलाई यहाँ ट्याक्ल्याक्क ट्याक्ल्याक यी यहाँनिर यसरी हो, यसरी हो। अघिको अलिकति मिस्टेक भएको थियो नि त यहाँ त आमामा, यहाँ नि छ लखक्क परेको। दाले यसलाई पनि छोड्दैन नि, दाले यसलाई पनि छोड्दैन नि, दाले यहाँ पनि छोड्दैन नि, यहाँ नि छ नि मुन्टा त यहाँ है। यसलाई तानी तानी भने यसको यो मुन्टा त म तानेर छाड्छु नि। यहाँ छ मुन्टा, अब यसको यी त धेरै होइन, यति मात्रै भयो। किन भन्दाखेरि अहिले भर्खर सुरुवात मात्रै हो नि त यो मुन्टाको। अहिले त्यो झ्यापै भएको छैन, देख्नुभयो नि त्यो पर त्यो टार नै भरेको छैन कि यसको, त्यो भङ्गाला टार नै भरेको छैन नि, त्यही भएर चाहिँ यो चाहिँ यति मात्रै छ, मेरोमा चाहिँ यति मात्रै निक्ल्यो। अब अलि यताउता नि खोज्नुपर्ने हुन्छ हामीले, नत्र हुँदैन साथीहरू। यति मात्रै लगेर चाहिँ पठाएर चाहिँ अघि मम्मीले नि अलिकति लगेर जानुभएको रहेछ, अनि यति गर्दाखेरि अलिक बढी बढी नै हुन्छ झापालाई त, झापाको मान्छेहरूले। तर धेरै दिन राख्यो भने चाहिँ फेरि बिग्रिन्छ, किन भन्दाखेरि त्यता चाहिँ ओभर घर हुन्छ। कुखुरा फेरि कराएको कराएको जतिखेर पनि अघिको मम्मीकोसँग र मेरो चाहिँ कति हुन्छ ल हेरौँ है। यति भएछ हौ, यति भएछ, मम्मीले अघि ल्याउनु भएछ थोरै, अनि मेरो गर्दा यति भयो। ल हाम्रो सामान चाहिँ के के भयो भनेर भन्नुहुन्छ भने चाहिँ हामीले सामान चाहिँ यी यतातिर राख्यौँ। यसलाई हेर्नु अब आडुबाट कस्तो दामी देखेर चाहिँ हेर्नु, आमामामा पाकिरहेको कुनै नपाकिरहेको, यो चाहिँ झापा जाँदा चाहिँ पाकिसक्छ। अनि हामीसँग अघिको चाहिँ भनेको यो तरकारी भइहाल्यो। अनि हामीले यतातिरको चाहिँ यसलाई चाहिँ हामीले यतातिर आउट गरिदिउँ, किन भन्दा यो चाहिँ पुरा तलको चाहिँ फाट्यो भन्दा पनि तल त्यो कस्तो कमो भइसक्यो। अनि त्यो भएर यतिको चाहिँ हाम्रो छ है आजको खाने यता।
डाला पनि लगाइदिनु नि।
अनि यो भनेको हाम्रो सिमी साग। आम्मामा हेर्नु न आम्मामा, यसो नि त यसो गरेर यहाँबाट निकालेर चाहिँ यतापट्टि यसरी लगाइदियो क्या। यो चाहिँ अलि राम्रो काटन्छ, अलि मजा आउने यसमा चाहिँ फाट्दैन भन्ने कोसिस के, झापासम्म पुग्दाखेरि नफाट्नु पऱ्यो। यी बाँध्नेसम्म हामीले अलैँचीको पत्ताले प्याक गरेर अहिले चाहिँ लाग्यो दादा। आमामामा रान्टारसम्म चाहिँ पुगेर हिजो मैले भन्दै थिएँ नि त चिप्लो छ भनेर, तर हाम्रो गाउँमा चाहिँ के हुन्छ भन्दाखेरि चिप्लो छ भनेर होइन साथीहरू, म नि एउटा गाडी लगाइदिउँ जस्तो लागिरहेको छ क्या, पैसा भयो त, पैसा छ भने मात्रै हो कि नत्र गाडी लगाइदिउँ जस्तो। हाम्रो गाउँमा यहाँ जहिले पनि मान्छेहरू छ भने चाहिँ आउँछ, मान्छे छ भने चाहिँ आउँछ, तर मान्छे छैन भने चाहिँ सामान मात्रै लिनु भने चाहिँ आउँदैन। एउटा दाइ अस्ति नै मसँग झापा जाँदाखेरि हुनुहुन्थ्यो नि त्यो दाइ चाहिँ लानुहुन्थ्यो त्यो दाइले चाहिँ, तर अन्दाजीहरू चाहिँ आज मात्रै झापा आउनुहुने अरे। अनि त्यो दाइ चाहिँ आज चाहिँ झापाबाट यता हाम्रो रान्टारतिर हिँड्ने अरे पाँचथरतिर। त्यही भएर त्यो दाइलाई भेटाएन, अर्कै दाइलाई पठाइदिनु पर्ने बेला भने सामान चाहिँ, त्यही भएर यहाँबाट बोकेरै लानुपर्ने बेला। खुत्रुकै पार्यो नि यो मेरो भारीले, ए 30मा होइन 50 केजी काँधैमा बोके नि। बिजोग बनाएँ यो झापामा सामान पठाउनु पनि गाह्रो छ। कत्रो कत्रो यो ठुलो साह्रै ठुलो भइहाल्यो मकै त।
एउटा बाइक भेटाइदियो त आनन्द हुन्थ्यो रानीतालसम्म। कतिपयको मनमा मैले काम गर्दैन भनेर सोचिरहेको होला है, बारी पुग्दैन भने हेर्नु बारी पुगेर अरू पनि देखिरहेको, तर पनि यसरी चाहिँ लाज मान्छ होला भने लाज चाहिँ मान्दैन दादाले। पसिनाले कस्तो तयार छ क्या। हिजो घरमा त्यहाँ आएको फेरि कलौटे चाहिँ फेरि यो चाहिँ यहीँ बसिरहेको छ। ल के त्यसो नि दाइ, के त्यसो नि यसलाई फेरि यो फेरि माला कसको रहेछ? मुखमा हाल्दै खोइ बस त मुखमा हातमा लाउने त मुखमा डान्स देखेको छु, डान्स ह्यान्डसम देखेको छु, ह्यान्डसम। ओ दाइ त्यो कसको यो?
लेख्नुभयो? त्यो त मदनको त लेखेको।
ल ल हेर्ने यहाँ कसको?
तिन लगाइदिएकोलाई।
ऊ त कहाँ केटी हो नि त उसले त त्यसो लगाए कति दामी देखिरहेको छ है। ल आम्मो निकाल्छ, ननिकाल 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 ननिकाल। ल हाम्रो दाजु चाहिँ आउनु र पसिनाले पेदु बनायो भने मलाई चाहिँ। अनि खै अर्को दाइ खै त्यो हाम्रो गाडीवाला दाइ आएको छैन, 7 साढेमा जान्छ भनेको थियो नि अघि।
को त?
त्यो छैन नि।
के भन्दै थियो?
तपाईँले फोन गर्न कहाँ मैले फोन गर्छु? 7 साढेमा जान्छ र भन्छ मम्मीले, त्यो भएर हतार हतार आएको आमा।
उबे त्यो गाडी नजाने भने तपाईँ जाने अरे भोलि मात्रै।
अनि यो गाडी चाहिँ यो चाहिँ सामान चाहिँ
के के ल्याएको छ?
अब त्यो सामान सबै खुएन त नि, गफ लाग्यो। कहाँ गयो भन्नु त? भन्न छिटो ढिलो बेसी ढिलो बेसी ढिलो बेसी ढिलो बेसी ढिलो बेसी।
आजै ढिलो भइसक्यो भने भन्दैछु, अँ नजाने भयो भनेको भोलि मात्रै अब।
अनि यो सामान चाहिँ भोलि मात्रै पठाउँछ त नि।
अँ भोलि मात्रै पठाउनु।
ल ल आशीर्वाद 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 आशीर्वाद। अनि
कि अघि कि कलुवाले कि यस्तो नाकमा कि ब्रेसलेट हालिरहेको थियो।
ब्रेसलेट मैले नि हालिदिएको अघि त्यो त होइन ल। कहाँ आशीर्वाद आएछ दुईजना खै नमस्ते छ नि त।
नमस्ते।
आशीर्वाद ठुल्ठुलो हुनु। खै जेनिफर त नमस्ते गर्न क्या, म जेनिफरलाई देख्नै छोडिसकेँ क्या। आशीर्वाद ठुल्ठुलो हुनु, नमस्ते नगर्ने मान्छेलाई म देख्दा देख्ने फेरि
यो दिदु, यो दिदु।
दिनु
मम्मी खाने
खान सक्छ कि भाइ यार?
सक्छु त।
कतिवटा खाने? ल निकाल त छिटो,
दुईटा।
दुइटा मात्रै, चार पाँचवटा निकाल त नि। सबै फरै फर बनाइसकेको छ हातहरूमा। म चाहिँ खान्न होला साथीहरू। खाना भेना गाडी चाहिँ यहाँ बसिरहेको छ। आज 9-10 बजीतिर म जान्छु फेरि भेनाको चाहिँ। काले भाइ, भाइ मेरो भाइ, काले भाइ स्कुल नजाने के हो? आमा सिकान तान्दै साइक्लिङमा बसिरहेको छ काले भाइ चाहिँ। हाम्रो मामा काले भाइ चाहिँ तर भन्छ काले भाइ भन्छ, म भान्जाले चाहिँ यता यता भान्जा यता हेर्नु त यता। वाउ ह्यान्डसम बोय, कतिखेर जाने स्कुल? 4 बजी? 4 बजी होइन हौ, 9 बजी। 4 बजी त फर्किने भयो त, उसले त फर्किने कुरा गर्दैछ साथीहरू। हाम्रो आज सामान नजाने भयो आज, किन भन्दाखेरि आज चाहिँ गाडी नै ताप्लेजुङ जाने भएछ कि, त्यही भएर चाहिँ हाम्रो सामानै नजाने भयो। त्यही भएर यहीँनिर चाहिँ यसलाई चाहिँ अब खोलेर टक्क राख्नुपर्ने हुन्छ। आरू बगडा चाहिँ जाँदैछ यहाँ पनि देख्नुभयो नि, सबजनाको चाहिँ कोसेली भनेको यताबाट हाम्रो पाहाडबाट पठाउँछ आरू बगडा, सबैले आरू बगडा मात्रै पुगेर गएको हुन्छ कि। हाम्रो भेनाको गाडीमा आरू बगडा पसिसक्यो साथीहरू। हाम्रो काले भाइ, काले भाइ यता। ओए कस्तो रहेछ नि, नाकै दुखेन, नाकको सिकान जान्छ है मेरो भाइको फेरि। जेनिफरलाई चाहिँ दुई चुल्टी बाटेर गाजलु आँखीमा बनाइसक्यो मम्मीले फेरि। यता अन्त मम्मी आमा दुई चुल्टी बाटेर बाटेर के मुखै धुने छ आज, मेकअपै नगरेर साथीहरूले आज।
के आयो बहिनी?
ओहो छियाइ भयो नि यता न एकचोटि जेनिफर यता यता आउनु छिटो भन्छु। यस्तो छ नि अब फेरि यहाँ दुई चुल्टी बाटेर चाहिँ टुक्लु टुक्लु बनेपछि दुई चुल्टी बाटेछन् गाजलु आँखैमा।
छिटो त काले।
त्यो नाका सिका चाहिँ फालौँ त, त्यो नाका सिका नै फालेछन् त्यहाँ।
यता यहाँ आउनु, त्यहाँ ढिलो
त्यहाँ गाडी त अफ पो भएछ अब फेरि ठेली ठेली गर्नुपर्ने बेला। ठेल्नु
फिट हुन्छ।
ठेल्नु
भाइको फेरि भ्लगमा आइहाल्यो क्या।
ठेल्नु अब चार पाँच धारा पनि सक्दैन त अरे।
स्पिड पनि
ठेल ठेल।
हान हान हान।
भएन त
ओह्रालो गए।
अब ओह्रालो मात्रै हुन्छ ल।
कि ऊ माथि लैजाउँ अनि त्यहाँदेखि चाहिँ
पानीमा छ्याप्लाङ छ्याप्लाङ भयो त यार।
ऊ त्यहाँ चिल्लो ठेलौँ न होइन, त्यहाँबाट पछाडिबाट खेलिदिन्छ हामी। त अगाडि जा, त्यहाँ पुगेर हुन्छ स्टार्ट गरेर आयो।
के भयो भने यस्तो हुन्छ हौ?
ओह्रालो जान्छ नि त गुरुहरू, खेल्नु परेन नि।
अँ
ल एक झड्का हानु त साथी।
ठेल ठेल
ल न्युट्रल राख भाइ, न्युट्रल राख, न्युट्रल। ओह्रालोमा आऊ त अहिले।
आमा
उभो जा, उभो। फिल्मै होइन, फिल्म।
फेरि ठेली ठेली
अलि अलि ब्याक टु ब्याक खेल खेल ल। लक बन्द गर्न है।
ऊ कालोमा चाहिँ कसरी ठेल्नु?
उसले जस्तो जलकुमार जस्तो बनाऊ, जलकुमार जस्तो बनाऊ।
ठेल ठेल
यसले त हाल्छ फेरि एडिट नगरिकन।
बोलेकै बुझिनँ क्या मैले।
ल
यति पेल्ने
के गर्नु? खेल मात्रै दुई हातले पेल्न
ठेल्नु।
खेलेरै खेले।
अँ त्यसो गर्दा नि हुन्छ।
ऊ त्यहाँ पर ब्याक टु ब्याक।
अब यहाँबाट ठेल्न पर्ने बेला भयो कि।
ल खेल स्पिड।
अब चाहिँ स्पिडै अब आज एउटा ठेली ठेली गाडी पनि स्टार्ट गर्यो हामीले। मेना गाडी के गर्नु, जेहेन्दार मान्छेहरू ठेली ठेली गाडी नै स्टार्ट गरिदिन्छौँ हामी त। ल अब चाहिँ हामीलाई खाना खाने बेला भइसक्यो। खाना चाहिँ हाम्रो यहाँ छ, यहाँ हो। आफूले मात्रै खाएर हुँदैन, फेरि यो कुकुरलाई पनि दिनु पऱ्यो कलौटेलाई भनेर।
अनि त्यसपछि आउनु भन्थ्यो होइन।
यो चाहिँ सुतिरहेको छ, यो चाहिँ फेरि पुरै सुतिरहेको छ।
म चाहिँ अनि ल म आइहालेँ भन्थेँ नि, कपाल सपाल नपरिकन लुगा सुगा पनि झट्टैमा त्यस्तै लगाएर चप्पल चाहिँ त्यही खालको लगाएर
ल आज थाहा भइहाल्यो, अस्तितिर चाहिँ थाहै हुँदैन क्या यसलाई। खा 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 मजाले खा, त्यो सबै खाने, सबै खा, सबै सबै खाने, त्यहाँ सबै खाने, खाने छ भने फेरि म फेरि व्यवस्था हान्छु केटा।
कस्तो थियो क्या मेकअपहरू बन्दै के खाने खाने भन्थ्यो, रेडबुल खाने भन्थ्यो।
छिटो खा, छिटो छिटो छिटो, उठेर खा, उठेर उठेर उठेर।
अनि।
म अहिले मैले दिएँ यसलाई खानेकुरा। अनि यो चाहिँ फेरि कुकुरहरू कस्तो हुन्छ कि को दिन्छ कि भनेर चाहिँ बसेर आश गरेर बसिरहेको हुन्छ क्या। बिहानदेखि जहिले डेली डेली बसिरहेको हुन्छ। न अब अरू बेला चाहिँ गाउँहरू डुल्थ्यो नि त यो पुरा। अनि हामी यहाँनिर भइसकेपछि यहाँ यो मन गरिसकेपछि यो चाहिँ यहीँ मात्रै बसी बसेको कति कति दिन्छ भन्ने आश गरेर बसिरहेको हुन्छ त। अनि त्यही भएर नदिँदाखेरि त्यो नदिँदा पनि दिनभरि नि यहीँ बस्छ कि, यहीँ पेटीमै सुतिरहन्छ। तपाईँहरू अरू बेला आउँदा नि यहीँ सुतिरहेको हुन्छ क्या। यसको साथी अर्को छ, अर्कोलाई चाहिँ अघि नै अर्कोलाई नि त्यो अर्कोलाई चाहिँ दिँदैनौँ, अघि अलिअलि दिएको थियौँ, तर यसलाई चाहिँ दिन्छौँ। यो ओर्लो कालो हो अनि अर्को त्यसको साथी हो कि। अर्को जन्ममा कुकुर भयो भने चाहिँ गाह्रो हुन्छ। म होइन हौ तपाईँ, म त कहाँ हुन्छु त, थेत्तेरिका। अल्छी लाग्यो, साह्रै अल्छी लाग्यो आज। अनि दुईवटा सुत्ता त सुतेको सुतेको छु, दुईवटा सुत्ता त आम्मा खाने सुत्ने अल्छी। तपाईँहरूलाई अल्छी लाग्यो भने नि तपाईँहरू मलाई थाहा छ नि, फेरि यो त तपाईँहरूलाई मनपर्छ, मलाई थाहा छ, थाहा छ, थाहा छ, थाहा छ। साथीहरू ढाँटी पर्दैन, थाहा छ, हट्नु पर्न मलाई थाहा छ तपाईँहरूको फेभरेट हो भनेर। थुक्ची नलिनु, थुक्ची नलिनु, कस्तो थुक निल्दै कि आम्मा, थुक्ची नलिनु है, नलिनु। ए हेर्ने घुटुक्कै निले, घुटुक्कै निले नि। यस्तो मिठो हुन्छ यो, फेभरेट हो मेरो। निन्द्रा भगाइदिन्छ यसले। त्यसो गर्नु तपाईँ निन्द्रा लाग्यो भने यो खानुहोस्, तपाईँको निन्द्रा सिधा आकाशमा उडेर जान्छ। आज सिन हेरौँ ड्याङ, आज सिन यस्तो छ, सबै कुहिरो लागेर पानी पर्ला पर्ला जस्तो भएर छ। त्यही पिरो कतिपय मान्छेलाई खानु मन लाग्छ होला। पिरो आँसु निकाल्छ के हो आमामा, के साह्रो कसले बनाएको यस्तो साह्रो पिरो अनि गाह्रो छ। पैसा पर्छ भने त पैसा चाहिँ अहिलेसम्म परेको छैन मेरोमा चाहिँ। बवाल एकदम पिरो। यस्तो भएर नि बनाइदिने क्या। एउटा मेरो मनमा एउटा खुल्दुल चलेको चाहिँ एउटा म भनिदिइहाल्छु। ल ल ल ल ल ल हेरौँ है। फर्स्टमा चाहिँ हामी अलिकति इमोसनल हुनुपर्छ, त्यस पछाडि हान्छु म।
तिमी कहाँ पिज्जा बर्गर खाने, म त्यही 10 रुपियाँको बिस्कुट खाने। तिम्रो र मेरो लेभल मिल्दैन, गाह्रो छ। तिमी कहाँ पिज्जा खाने, म कहाँ 10 रुपियाँको बिस्कुट भनेर भन्छ होला। अरू बेला खाइदिन्छु म्यान, खाइदिन्छु, पेट भर्ने गरी खाइदिन्छु, छेरपाटे चल्ने गरी खाइदिन्छु। पैसा मात्रै होस् न, अहिले सुक्खा लागेको छ र मात्रै कि, नत्र पैसा मात्रै बर्गर पिज्जा सब हान्ने, सब वार्ड हानिदिन्छु कि, वार्ड वार्ड हानिदिन्छु क्या, सब हानिदिन्छु। पैसा नभएर मात्रै त अहिले सुक्खो छ नि त, छेरपाटे चलेर हानिदिन्छु क्या। आज अरू चाहिँ होइन, आज हामी चाहिँ थोरै वेदर हेर्नेछौँ। सरर पर त्यो स्पिडमा हानेर झ्याप पनि हेरेर देखाउँछु म। यो सर यो दामी भएर चाहिँ आज त्यसको सबै देखाउँछु ल म। मलाई तयार हुनुहोस् या
या ड्याम भनेको कुकुर चाहिँ सुतिरहेको थियो, फेरि कुकुर पर भाग्यो, किन भन्दाखेरि जाडो भएछ कि फेरि त्यसलाई पनि। आम्मामा, अब यस्तो हुस्से लागिरहेको थियो कि हुस्से चाहिँ सरर हिँडेको थियो मान्छे, दुईजना मान्छेहरू डिस्टर्ब गरेर वरतिर सार्दै दुईजना मान्छेहरू। फेरि पानी पर्न थाल्यो क्या साथीहरू, अलिअलि पानी पर्दै थियो, परेको परेको गर्दै थियो नि झुरुरुरुरु पानी परेर हेर्नु न साथीहरू। आम्मामामामा, अनि कुहिरो पनि यस्तो मजाले उडिरहेछ, म सरर घुमिरहेछ। पर चाहिँ क्यारम बोर्ड खेल्ने मान्छेहरू चाहिँ फेरि खेले खेलेछ क्या।
अघिसम्म चाहिँ त्यहाँनिर कुहिरो मात्रै लाग्दैथ्यो नि, एक्कासी चाहिँ अहिले चाहिँ पानी पनि पर्न थालिसक्यो। आम्मा, यस्तो दामी पऱ्यो। बाजेलाई मैले एउटा छाता पनि बेचिदिएँ। ओहो, यता पानी झऱ्यो भने केटाहरू गेम खेल्दा चाहिँ ऊ पऱ्यो। ल बाजे पनि गइसक्यो। लु मैले छाता बेचिदिइसकेँ बाजेलाई 380मा मिलायो अरे बाजेले, लानु लानु हुने भन्नुभयो नि त, 380मा बेचिदिइसकेँ। के गर्नु त अब, बाजाहरू छाताहरू बिग्रियो। ऊ त्यहाँ फेरि कलुवा चाहिँ फेरि अब त्यसलाई अप्ठ्यारो भएर चाहिँ के हेर्नु, यहाँ सुतिरहेको चाहिँ यहाँ। ओइ कलुवा यता देख्यो, आमा चडक बडक हानिसक्यो नि। कान्छाले पानी खतरा परिरहेको छ आज। आम्मामा। पानी रहन्छ होला, पानी रहन्छ होला भनेर सोच्दा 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 पानी रहँदैन, नरहने भयो। दिदी के हेर्नु भएको भन्नु त? फोनमा बिजी छ। मेरै भिडियो हेरिरहेको छ नि साथीहरू, भर्खर भर्खरै मात्रै अपलोड गरेको। अनि अस्ति चाहिँ हामीले चिया कति धेरै खान्थ्यौँ, कति ठुलो खान्थ्यौँ, कति त्यो ठुलो गिलासमा खान्थ्यौँ भने आज चाहिँ हामीसँग सानो छ। हेर्नुहोस् है, आज चाहिँ हामीसँग सानो छ। दिनमा एकचोटि चाहिँ दादाले फेरि चिया त फेरि खानै पर्छ, फेरि नखाइकन हुँदैन कि फेरि। त्यो मुसमुस त्यो के भन्ने, यो दाँतहरू पुरा चिलाएर यो मुखै कस्तो हुन्छ क्या, त्यो सरर खानु मन लाग्यो। यहाँनिर के नभएको जस्तो नभएको जस्तो भएर खानु मन लागेन। आम्मामा, त्यो कस्तो कस्तो हुने क्या त्यो जिउमा त्यो के के हुने हुने। अनि त्यही भएर चाहिँ खानै पऱ्यो चिया चाहिँ दिनमा एकचोटि खानै पऱ्यो कि। अनि त्यसरी अब शान्त हुन्छ त्यहाँदेखि फेरि चिया लभर पऱ्यो नि त हजुर, चिया लभरहरूलाई यस्तै हुन्छ क्या। दुध चिया हो, माथि तर पनि लागिरहेको छ यहाँ माथि, तर पनि त्यो अलि धेरै बेर राखेर हो क्या चाहिँ, अघि नै ल्याउनु भएको थियो नि दाजुले।
सुरुप सुरुप पिउँथ्यो अनि आफ्नो भिडियो हेर्नुको मजै बेग्लै छ क्या साथीहरू। अनि मैले चाहिँ भिडियो अपलोड भर्खरै गरेको थिएँ र भिडियो हेर्दै आमा चिया खाँथेँ, मजा आइरहेको थियो मलाई चाहिँ।
चिया त चिया सक्दै आफ्नो भिडियो हेर्नु नि मजा चाहिँ मजा आउँदो रहेछ। यहाँ चाहिँ मेरो भिडियो चल्दैछ, त्यही हेर्दै बसिरहेको छु कि म साथीहरू। अरू चाहिँ नि यो सिजनमा चाहिँ मलाई यो भिडियो बनाउनु चाहिँ एकदमै मन लाग्छ, किन भन्दाखेरि यतिखेर चाहिँ कस्तो दामी हुन्छ कि त्यो कुहिरोहरू कस्तो सरर हिँडेको हुन्छ, त्यस्तो छ्याप्प बनाइन्छ म, कस्तो दामी कुहिरो उडिरहेको छ सरर।
पानी चाहिँ अहिलेको लागि चाहिँ एकछिन रहेर कुखुराहरू आएर हेर्नु, यो सबै यो फालेको कुराहरू सबै खान्छ हो, मुर्याहरू हुन्छ नि त यतातिर सबै खाएर वाक्क दिक्क लाग्ने कि यिनीहरू त। आम्मा कति धेरै आउँछ। अनि फेरि पर क्यारम त खेलिरहेछन्, फेरि कुहिरो चाहिँ त्यो पर कुहिरो चाहिँ एकछिनमा चाहिँ पुरै हटेर जान्छ क्या। त्यहाँनिर कति धेरै कुहिरो छ नि त, त्यो सबै हटेर जान्छ। अनि त्यो भएको कुराहरू आम्मामामा, आजको सिन चाहिँ वेदर चाहिँ एकदम बवाल छ। आम्मा, यो पानी परेर चाहिँ फेरि कस्तो भइदिरहेको भन्दाखेरि चिसो चिसो पो भइदिरहेको क्या। आज गर्मी हुनुपर्ने चिसो भइदिरहेको, पर हेर्नु वेदर सबै खुल्ला।
योचोटि अरूले चाहिँ हामीलाई चाहिँ गाडीवाला चाहिँ धोका दियो क्या, पुरै धोका दियो। अनि